आनन्द कन्द भगवान श्री राजी महाराज, श्री श्यामा महारानी अखण्ड दिव्य ब्रह्मापुर धाममा कञ्चन रङ्गको सिंहासनमा मूल मिलावामा विराजमान सच्चिदानन्द परब्रह्म परमात्मा श्री राजी महाराज एवं श्री श्यामा महारानीको चारौँ चरण कमलमा कोटानको दण्डवत प्रेम प्रणाम गर्दै यहाँ उपस्थित धामस्थ भागे श्रद्धा सुमन भक्ति मगन वाणीको रसमा डुबुल्की लाउँदै आउनुहुने श्री राजी महाराजका तिनै प्यारा लाडला आनन्दमय सुन्दर साथहरूको श्री चरणमा कोटि कोटि दण्डवत प्रेम प्रणाम गर्दछु। मेरो प्रणामलाई स्वीकार्नुहोस्। प्रणाम। धामधनीको कृपाले आज पुनः हामी यहाँ भेट भएका छौँ। सुन्दर साथी, तपाईँहरू राज्यको प्रेममा डुब्नका लागि भनेर दौडी दौडी यहाँ आउनुभएको छ। तपाईँ हामी सबै यहाँ आएका छौँ। जसरी रासमा, ब्रजरासमा श्री कृष्णको प्रेममा पागल भएका हामी सुन्दर आत्माहरू, हामी ब्रह्म आत्माहरू बाँसुरीको तान सुनेर हामी दौडी दौडी गएका थियौँ। सबैले बाँसुरीको तानमा आफ्ना आफ्ना नाम श्री कृष्णजीले बोलाउनु भएको सुनेर हामी दौडेका थियौँ। श्री राजी महाराजले लाउनु भएको पुकारलाई सुनेर हामी दौडेका थियौँ। त्यसै गरी आज हामी पनि दौड लगाएर आएका छौँ। भले हामी यो नश्वर जगतमा छौँ, यो संसार माया रूपी संसारमा छौँ हामी, न त यो मायाको माता छ, न यो मायाको पिता छ। र पनि यो माया अति नै बलवन्ती छ। जति नै बलवन्ती माया भए तापनि कहिले काहीँ सुन्दर साथी, यो मायालाई पनि हामीले पार गरेर परब्रह्म परमात्माको सानिध्यमा आउने प्रयास हामी गरिरहेका छौँ। परब्रह्म परमात्माको कृपाले आज पुनः हामी प्रितम भाइको घरमा, प्रितम महाराजजीको घरमा हामी यहाँ जम्मा सबैजना एउटा सभा लगाएका छौँ, जहाँ चाहिँ हामी परमधाम मूल बिलामा बसे झैँ गरेर यहाँ हामी फेरि आज उपस्थित भएका छौँ। हामी आनन्दै आनन्दमा रहेका छौँ। रास ग्रन्थमा गएर भन्नुहुन्छ, आनन्दे रोता रमी हेम जेडे गएते प्रेम स्नेह। हामी त्यही आनन्दमा रहेका हौँ, आनन्दै आनन्दमा थियौँ र आज पनि हामी आनन्दमै छौँ। दिव्य ब्रह्मापुर धामबाट आएका हामी ब्रह्म आत्मा भनेर हामी यहाँ दाबी गर्छौँ। अनि फेरि हामीले मायामै भुलेर राजी महाराजलाई सम्झेनौँ भने त यो त हाम्रो लागि के हो? नरक समान हो। त्यसैले हामी राजी महाराजलाई सदा सर्वदा आफ्नो हृदयमा सजाएर हिँड्नेवाला हामी ब्रह्म आत्मा हो। त्यसैले आज हामी यहाँ उपस्थित भएका छौँ। गुरु पूर्णिमाको उत्सव, गुरु पूर्णिमाको उपलक्ष्यमा हामीले यो सत्सङ्ग राखेका छौँ र गुरुको महिमा के हो, अघि हामीलाई हाम्रो जीवन भाइले भनिसक्नु भएको छ। हामीले यहाँ धेरैपल्ट हामीले गुरुको बारेमा सुनिरहेको छौँ, होइन? तर गुरु कसलाई भन्नुपर्दछ, गुरु कस्तो हुनुपर्दछ अनि शिष्य कस्तो हुनुपर्दछ? पहिला पहिला गुरुहरू यस्तो गुरु हुनुहुन्थ्यो जसले हामीलाई सही मार्गदर्शन देखाएर आफू जस्तै शिष्यलाई पनि बनाउनुहुन्थ्यो। तर अहिलेको समयमा यो माया नै अति बलवन्ती। अहिलेको समयमा गुरु, सत्य गुरु पाउन हामीलाई दुर्लभ छ, होइन? हामीलाई गुरु पाउन दुर्लभ छ, तर पनि हामीले गुरु पाएका छौँ। जस्तो गुरु पाए पनि हामीले उहाँको आदरपूर्वक सम्मान गरेर परमात्मालाई आफ्नो हृदयमा राख्न सक्यौँ भने आज पनि त्यही गुरु हामीले पाउन सकिन्छ। सुन्दर साथी, गुरु ब्रह्मा, ब्रह्मा समान गुरु, गुरु विष्णु, विष्णु समानको गुरु, महेश्वर समानको गुरु आज पनि हामी तपाईँ हामी पाउँछौँ। सतगुरु मेरा श्यामजी मैं अहनिश चरणे रहूँ। हेर्नुहोस् त, सतगुरु मेरा श्यामजी मैं अहनिश चरणे रहूँ। हामीले।
सद्गुरु कसलाई मानेका छौँ? श्यामजी, खुद श्यामजी महारानीलाई हामीले सद्गुरु मानेका छौँ। र गुरु बिना ज्ञान पनि त हुँदैन, हुन्छ? गुरु बिना ज्ञान खोज्न गयो भने कहीँ पनि पाइँदैन। गुरु बिना ज्ञान कहाँ होए? गुरु बिना ज्ञान कहाँ हुन्छ र? गुरु बिना कहिले पनि ज्ञान हुँदैन। आज हाम्रो माता जन्म दिने बित्तिकै गुरु, पहिलो गुरु हाम्रो माता हुनुभयो। माताले हामीलाई आमा भन्न सिकाउनु भयो, बाबा भन्न सिकाउनु भयो, आफ्नो नाता गाता सबै नाता गोताहरूलाई गाँस्न पनि आमाले नै सिकाउनु भयो, खान पिउन सबै कुरो गर्न आमाले सिकाउनु भयो। जन्म लेते ही गुरु बन्ते आफ्नै माता पिता। जन्म लिने बित्तिकै गुरु भए आफ्नो माता पिता। त्यहाँबाट फेरि पढ्न गयो, शिक्षक हुनुभयो, उहाँ पनि हाम्रो गुरु। अनि त्यसमाथि पनि ब्रह्म ज्ञान दिने गुरु। ब्रह्म ज्ञान दिने गुरु चाहिँ को समान हो त भन्दाखेरि गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। साक्षात् परब्रह्म परमात्मालाई चिनाउने चाहिँ हाम्रो गुरु चाहिँ को हुनुहुँदो रहेछ? साक्षात् परब्रह्म समान हो नि त, होइन? गुरुले आफू समान बनाउनुहुन्छ हामीलाई भनेपछि साक्षात् परमात्मा समान हामीलाई बनाइदिनु भयो भने हामी साक्षात् परब्रह्म परमात्मालाई कहाँ राख्न सक्छौँ? हृदयमा। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाए रोचु रोचु के यही तुम्हारा विश्राम। हेर्नुहोस् त, हामीले आफ्नो हृदयमा राजी महाराजलाई बसाउन सक्ने क्षमता हामीलाई कसले दिनुभयो? तपाईँ हामीलाई गुरुजीले दिनुभयो। आज गुरु देवचन्द्रजी महाराजले जो हाम्रो लागि गर्नुभयो, 14 वर्ष निष्ठा गण्डक उहाँले भागवत सुन्नुभयो, साक्षात् परमात्माको दर्शन पाउनुभयो, अनि त्यही मार्गदर्शन आफूले पाएको मार्गदर्शन ल्याएर तपाईँ हाम्रो बिचमा राखिदिनु भयो, यो ब्रह्मवाणी दिनुभयो। त्यसैले त आज हामी धाई धाइकन यो ब्रह्मवाणीको बाँसुरीको तान सुनेर आज हामी यहाँ भेला भएका छौँ, होइन र? हो नि। परम धामबाट आएको यो ब्रह्मवाणी हाम्रो लागि बाँसुरीको तान हो सुन्दरसाथजी। ब्रह्मवाणीले हामीलाई तानी तानिकन यहाँ लिएर आउँदछ। गुरुको महिमा यति छ, गुरुको महिमा अघि हामीलाई भाइले भन्नुभयो नि, हजारौँ लाखौँ शरीरमा हजारौँ शिर होस् अरे, त्यो हजारौँ करोडौँ शिरमा करोडौँ जिब्रो होस् अरे, अनि त्यो करोडौँ जिब्रोमा एकले करोडौँ पटक गुरुको वन्दना गाओस् अरे, गुरुको परमात्माको वन्दना गरोस् अरे, तर पनि त्यो पुग्दैन अरे गुरुको लागि। गुरुको लागि हामीले केही गरेरै सकिँदैन। हामी त्यसै संसारमा त हामी के भन्ने गर्छौँ, आमाको दुधको भार तिर्न कहिले पनि सक्दैनौँ भन्छौँ। आमा कहाँसम्मको हो? संसारमै जन्मिनु भयो, संसारमै हामीलाई जन्म दिनुभयो, अनि संसारमा विलिन हुनुभयो, होइन? आमा सदा सर्वदा बस्नुहुन्छ त? हुनुहुन्न। आज हिजो हजुरआमाले छोड्नुभयो, फेरि आमाले छोडेर जानुभयो, भोलि हामीले छोडेर जान्छौँ, पछि फेरि हाम्रा शाखा सन्तान त्यसरी नै आउँदै गर्छन्, जाँदै गर्छन्। तर गुरुले जो शिक्षा दिनुभयो त्यो हामीले लिएर गएनौँ है। सबैले ज्ञान हामीले लिएर गयौँ, तर दिएर पनि गयौँ। हिजो हाम्रा गुरुहरू हुनुहुन्थ्यो, गुरुजीले जो ज्ञान हामीलाई छोडेर जानुभयो, उहाँहरू गइसक्नुभयो। फेरि आज हाम्रा गुरुहरूले जो दिँदै हुनुहुन्छ, भोलि हाम्रा गुरुहरू छोडेर जानुहुन्छ, फेरि पालो गरी गरी, तर त्यो ज्ञान त रहिरहन्छ। ज्ञान सबै लिएर जानु हुँदैन। देवचन्द्रजी महाराजले के सबै ज्ञान लिएर जानुभयो? महामती श्री प्राणनाथजीलाई दिनुभयो। महामती श्री प्राणनाथजी महाराजले छत्रसालजीलाई पनि दिनुभयो, सर्व सुन्दरसाथलाई दिनुभयो। तपाईँ हामीले पनि त्यही ज्ञान पाएका छौँ। आज जति छौँ हामी, त्यो ज्ञान फेरि हामीले दिन सक्यौँ भने भोलिको लागि पनि त्यो रहनेछ। यो त अखण्ड छ। भनेपछि यो संसारमा पनि ज्ञान अखण्डै छ। भनेपछि दिव्य ब्रह्मापुर धामको याद गरौँ त अलिकति, उता फर्केर हेरौँ त। अविनाशी, अजर, अमर, अविनाशी त्यो दिव्य ब्रह्मापुर धाममा हामीलाई लैजानुहुन्छ गुरुको ज्ञानले नै। पर स्वयं गुरुमा परब्रह्म परमात्मा आउनु भएको, त्यसैले हामीलाई गुरुको महत्त्व लागेको हो। गुरु यो पञ्चभौतिक तन धारण गरेको एउटा हाड र छाला मासुले बेरिएको एउटा शरीर मात्र होइन, गुरुको भित्र भएको ज्ञान तत्त्वलाई बुझ्नु पर्दछ, त्यो अमृतलाई बुझ्नु पर्दछ। जुन अमृतको बुझ उहाँको गुरुको भित्र हुन्छ, त्यही ज्ञानले आज यो सारा ब्रह्माण्ड पनि उज्जवल भएको छ। तपाईँ हाम्रो भविष्य उज्जवल गर्नुको लागि गुरुको बडो कृपा छ। गुरुले यदि ज्ञान दिनु भएन भने, गुरुले हामीलाई यो ज्ञान दिनु भएको थिएन भने हामी केही गर्नेवाला सक्नेवाला थिएनौँ। हामीलाई गुरुको कृपा पनि छ, तर गुरुभित्र पनि परमात्माको कृपा छ, अनि त्यो परमात्माको कृपा गुरुद्वारा हामीले पाएका छौँ। त्यसैले हामी सदा गुरुको मान गरौँ, सम्मान गरौँ, हृदयमा परमात्मालाई बसाउँ, परब्रह्म परमात्मालाई बसाउनु पर्दछ। मेराज ठाकुरले पनि जब सद्गुरु महाराजसँग भेट भयो, भेट भएपछि उहाँले के भन्नुभएको थियो भने, मेरो भित्र त धेरै अवगुण रहेछ, गुण त सद्गुरु महाराजको भित्र रहेछ। सद्गुरु महाराजले यहाँ बसी बसी दिव्य ब्रह्मापुर धामको दर्शन गर्नुहुन्छ, श्री राज्यको दर्शन गर्नुहुन्छ, 25 पक्षको दर्शन गर्नुहुन्छ, त्यो दर्शन म किन पाउँदिनँ, त्यो दर्शन म किन पाउँदिनँ भनेर विरह अग्निमा जल्नु भएको थियो नि त, होइन? विरह अग्निमा तडपिनु भएको थियो। त्यही तडपको बेलामा त उहाँले कति विरहका चौपाईहरू उत्पन्न भएका छन्। सद्गुरु महाराजसँग बिछोड हुँदाको विरहको हामीले षट ऋतुमा पढ्न पाइन्छ। यो सबै ज्ञान हामीले यही 18,758 चौपाईबाट नै पाइन्छ। गुरुको महिमा पनि हामीले धेरै पाइन्छ। जसरी देवचन्द्रजी महाराजले परम धाम देख्नुहुन्छ, म देख्न सक्दिनँ भन्ने एउटा पीडा थियो मेरा ठाकुरको भित्र। ममा अब गुण रहेछ, म चाहिँ अभागी नै रहेछु, मैले राज्यको दर्शन गर्न सक्दिनँ भन्ने एउटा तडप उहाँमा थियो। पछि गएर त्यो पनि पूर्ण गरिदिनु भयो सद्गुरु महाराजले। सद्गुरु महाराजको पछि त उहाँ महामती श्री प्राणनाथजी महाराज बन्नुभयो, महामती बन्नुभयो। त्यसैले सुन्दरसाथजी, गुरुको महिमालाई शिरोधार्य गर्दै राज्यमा समर्पित भएर राज्यलाई धाम हृदयमा राख्न सक्यो भने राज्यले पनि हामीलाई आफ्नो चरण तलेदेखि कहिल्यै पनि दूर गर्नु हुँदैन, आफ्नो हृदयमै राख्नुहुन्छ। हेर्नुहोस् न, कति मजाले यहाँनिर शब्दहरू राख्नु भएको छ हामी सुन्दर साथको लागि। हे प्रिय, हे सखी, हे लाडली, प्राण आधार हामीलाई पनि भन्नुभएको छ राज्यले। अनि हामीले चाहिँ राज्यलाई के गरेका छौँ? यो हृदय रूपी सेज्यालाई सजाएर दिव्य ब्रह्मपुर धाम जस्तै यो धाम हृदयलाई धाम बनाउन सक्यो भने यो भन्दा उच्च स्थान काहीँ पनि छैन, काहीँ छैन। राज्य महाराजमा समर्पित भइसकेपछि, श्यामा महारानीमा हामी समर्पित भएपछि के भन्नुहुन्छ सुन्दर साथलाई? श्यामा महारानी अङ्गे सङ्गे भन्नुहुन्छ राज्य महाराज। यो नङ र मासु जस्तो छौँ हामी परमात्मासँग अनि सद्गुरुसँग। सद्गुरु यदि हाम्रो सानिध्यमा हुनुहुन्न थियो, हाम्रो अङ्गे सँगे हुनुहुन्न थियो भने राज्य पनि अङ्गे सँगे हुनुहुन्न थियो। सद्गुरुकै द्वारा हामीलाई यो सबै हामीलाई ब्रह्मवाणी पनि दिनुभयो, जागृत बुद्धिको ज्ञान पनि दिनुभयो, ब्रजरासमा पनि हामीलाई ल्याउनु भयो। ब्रजरासमा हामी आनन्दमा रमाएका थियौँ र यहाँ पनि हामी दुखी चाहिँ छैनौँ है, यहाँ हामी दुखी छैनौँ नि। भलै हाम्रो शरीर दुखी छ, कसैलाई टाउको दुख्छ होइन, कसैलाई शिर दुख्छ, कसैलाई खुट्टा दुख्छ, शरीर दुखी छ, तर हाम्रो आत्मा दुखी छैन। आनन्दे रोता रमिए हेमा, आनन्दमा रोएर रमाउने हामी ब्रह्म आत्मा हो। एडे कहते लक्षण प्रेम, हेर्नुहोस् त, प्रेमको लक्षण भएको सखीहरू हो हामी। हामी त प्रेमी, प्रेममा आनन्दै आनन्दमा रमाउने वाला हौँ। त्यसैले हामी रमाएरै आएका हौँ, रमाएरै जान्छौँ। हामी आउने बेला रुँदै रुँदै आएका त होइनौँ नि, आएका हौँ र परमधामबाट आउँदा रमाएरै आएका हौँ। हामी चाहिँ संसारको खेल हेर्ने कस्तो रहेछ, एकले भुले अर्कीले सम्झाउने बाचा पनि गरेर आएको है हामीले। राज्य महाराज मुस्कुराउँदै भन्नुहुन्छ, अरे खेलको तमासा तिमीहरूलाई के थाहा, जान्छौ, यदि जान्छौ भने म नाइ गर्दिनँ, मैले 3 पल्ट मनाइ गरिसकेँ, 3 पल्टको बावजुद पनि म जान्छु नै भन्छौ भने ठिक छ जाऊ, तर फेरि बोलाउन त मै आउनुपर्छ। मन्द मन्द मुस्कानको साथमा भन्नुहुन्छ, तिमीहरूले सबै भुल्छौ, आगो पानी पत्थरको पूजा गर्छौ, जाति पाति कुन कुन जातिमा कुन भाषामा जन्म लिन्छौ, सानो ठुलो उच्चा निचा भनेर आफू आफूमै लडाइँ गर्न थाल्छौ, त्यतिखेर ताली मार्न त मै आउँछु नि, त्यतिखेर सम्झाउन त मै आउँछु नि, त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ इष्ट र रब्दको प्रेम कस्तो रहेछ, को ठुलो रहेछ को सानो रहेछ, को गुरु रहेछ को चेला रहेछ, त्यो त तिमीहरू त्यतिखेरै थाहा पाउँछ। भन्दा हुन्छ हुन्छ राजी, तपाईँ त एक हामी अनेक। राजीलाई हेर्नु न, एक देख्यौँ हामीले परमधाममा, अनि हामीलाई अनेक देख्यौँ, भुल्यौँ, हामी कसको अङ्ग हो थाहा छैन, होइन? रमाउँदै रमाउँदै खेल्न हेर्न आएका हामी त आज यहाँ आएर के भयो? तनले खेल खेल्न थाल्यो, मनले खोजी गर्न थाल्यो दिव्य ब्रह्मपुर धामको। बोलो श्री प्राणनाथ प्यारे की जय। यो ब्रज रासको लीला खेलिसकेर जागनीको लीलामा आएपछि मात्र परमधामको याद आयो, घरको याद आयो। फेरि हामीले पुनः त्यहाँ जागृत हुनुपर्छ। पियाजी तुम हो तैसी कीजियो मैं अर्ज करू मेरे पिवजी। अब कुन मुखले अर्जी गरेको राजी महाराजलाई, होइन? हामीलाई हिजो नजाऊ नजाऊ भन्दा हामी होइन नि, हामी त जाने कम्मर कस्ने हामी नै हो, होइन? कम्मर कस्ने हामी नै हो। अहिले पनि नानीहरूलाई बाबु यो काम गर्नु हुँदैन है भन्यो भने त्यो नानीहरूले के गर्छन्, त्यही चाहिँ पहिले गर्न पाए हुन्थ्यो भन्छन्, होइन? तपाईँ आमा दिदी बहिनी हामीमा कसैले एउटा गुप्त कुरा ल्याएर कसैलाई नभन्नु है भनिदियो भने भोलि अर्कोले अर्कोलाई नभन्नु है यो कुरा, फलानुले मलाई भनेको सुन्यो भने मार्छ, पर्सि त के हुन्छ, एक कान दुई कान मैदान। अब राज्य महाराजले त्यस्तै गरी हामीलाई बाचा गर्नुभयो, नजाऊ नजाऊ भन्दा हामीले बाचा गरेर आयौँ। यहाँ आएपछि फेरि एक आपसमा के हुन थाल्यो, हो घर त परमधाम रहेछ नि सकी, जानुपर्ने त परमधाम रहेछ, बित्थामा आएछौँ यहाँ आएर फस्यौँ, आपसमा यो कुरा हुन थाल्यो। अब हामीलाई परमधामको याद आउन थाल्यो। बोलो श्री प्राणनाथ प्यारे की जय। अब के गर्ने त भन्दा 18,758 चौपाई राज्यले जो बाणी दिनुभएको छ नि त्यसलाई डबलको ट्रिपल पारेर मनमा राज्यलाई विरह गर्न थाल्ने, राज्यलाई सम्झिन थाल्ने, राज्यलाई पुकार गर्ने, क्षमा गर्ने र माग्ने, राज्य हामीले गल्ती गरेछौँ, हामीले हाम्रो इष्ट प्रेम नै ठुलो देखेछौँ, तर होइन रहेछ। अब हामीलाई धामतर्फ लिएर जानुहोस्। हामी ब्रजमा पनि खेल्यौँ, रासमा पनि खेल्यौँ, जागनीमा आएर हामीलाई थाहा भयो। अब दिव्य ब्रह्मपुर धाम लैजानुहोस्। अब यहाँ हामीलाई यो खेलमा यो केही काम छैन भनेर आफ्नो हृदयमा राज्यलाई पुकार गर्न लाग्यौँ भने हामी अवश्य धाम फर्किनेछौँ भन्दै म मेरो यो दुई शब्दलाई मै नै राख्दछु। सुन्दरसाथजी, समय अति नै बलवन्ती छ, तर पनि जति नै बलवन्ती भए पनि रोकेर बस्दै बस्दैन, समय अगाडि त बढिहाल्छ, त्यसैले हामी पनि अगाडि बढ्नुपर्छ भन्दै मेरो यो दुई शब्दलाई यहीँ नै राख्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री।